नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा पुटिनसँग वार्ताको लागि तयार रहेको भन्दै जेलेन्स्कीले लेखेको पत्र, अमेरिकी राष्ट्रपति ट्रम्प इरानी सर्वोच्च नेतासँग भेट्न इच्छुक, चिनिया राष्ट्रपति सी 7 वर्षपछि उत्तर कोरिया पुग्दै, कोरियाली नेता किमले देखाएको आणविक ऊर्जाको स्रोत तथा इरानको सम्भावित आणविक भण्डार नभेटेपछि राष्ट्रसंघ नै त्रसित बनेको खबर रहेका छन्। यसबाहेक विश्व समाचारमा आज इजरायल र लेबनन बीच भएको सम्झौताको विपक्षमा हिजबुल्ला, इरान विरुद्ध सैन्य कारवाही जारी राख्ने ट्रम्पको अधिकार कटौती, ओमानमा विस्फोट, क्युबाली राष्ट्रपतिमाथि अमेरिकी प्रतिबन्ध, अर्जेन्टिनाको देशव्यापी प्रदर्शनसहित डेनमार्क, भियतनाम, कंगो तथा स्पेन सहितका प्रसंग पनि हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। रुसी राष्ट्रपति पुटिनलाई प्रत्यक्ष वार्ताको आह्वान गर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले 1800 शब्दको खुला पत्र लेखे। वार्ताको अवधिभर पूर्ण युद्धविरामको प्रस्ताव पुटिनले गरे अस्वीकार। अमेरिकी राष्ट्रपति ट्रम्पले भने दुई नेताबीच भेटवार्ता हुनु सुखद हुने भन्दै गरे स्वागत। अमेरिकी प्रतिनिधि सभाले ट्रम्पको इरान विरुद्धको सैन्य अधिकार सीमित गर्ने प्रस्ताव गर्यो पारित। ओमानको प्रमुख तेल टर्मिनल नजिकै ड्रोन आक्रमणका कारण विस्फोट भई कच्चा तेलको लोडिङ अस्थायी रूपमा रोकियो। ओमानको खाडीमा अमेरिकी युद्धपोतलाई निशाना बनाएको दावी। सम्झौता भएमा इरानका सर्वोच्च नेता मोज्तबा खामेनीसँग भेट्न आफू तयार रहेको ट्रम्पको भनाई। इरानसँग आगामी सातासम्म अन्तरिम सम्झौता हुन सक्ने। इजरायल लेबनन युद्धविराम सम्झौताको शर्त हिजबुल्लाद्वारा अस्वीकार। परमाणु बमका लागि आवश्यक इन्धन उत्पादन गर्ने नयाँ युरेनियम सम्वर्धन केन्द्र सार्वजनिक गर्दै उत्तर कोरियाली नेता किम जोङ उनले गरे आणविक शक्ति द्रुत गतिमा बढाउने घोषणा। चीनका राष्ट्रपति सी 7 वर्षपछि उत्तर कोरियाको भ्रमणमा जाँदै इरानका युद्ध प्रभावित परमाणु प्रतिष्ठानहरूको निरीक्षण गर्न नसकेको जनाउँदै इरानसँग सम्वर्धित युरेनियम 10 परमाणु बम बनाउन पर्याप्त हुन सक्ने भन्दै आईएईए को चिन्ता। र डेनमार्कमा 69 दिनको लामो राजनीतिक रस्साकसीपछि चार दलको गठबन्धनमा तेस्रो कार्यकालका लागि सरकार गठन। संयुक्त राष्ट्रसंघको महासभाबाट सुरक्षा परिषदको अस्थायी सदस्यका रूपमा Austria, Kyrgyzstan, Portugal, Trinidad and Tobago र जिम्बाब्वे निर्वाचित। क्युबाका राष्ट्रपति डियाज कानेल लगायत उच्च अधिकारीहरूमाथि अमेरिकाले लगायो नयाँ आर्थिक प्रतिबन्ध। वर्ल्ड न्युजको सुरुमा चिनिया राष्ट्रपतिको उत्तर कोरियाको भ्रमणको खबर। चीनका राष्ट्रपति सी जिनपिङले आगामी हप्ता उत्तर कोरियाको राजकीय भ्रमण गर्ने भएका छन्। सन् 2019 यता पहिलो पटक हुन लागेको यो भ्रमणलाई चीनले प्योङयाङसँगको आफ्नो प्रभाव र रणनीतिक सम्बन्ध पुनः मजबुत बनाउने प्रयासका रूपमा हेरिएको छ। चीन र उत्तर कोरियाले शुक्रबार सार्वजनिक गरेको जानकारी अनुसार सीले सोमबारदेखि मंगलबारसम्म उत्तर कोरियाको भ्रमण गर्नेछन्। उनले पछिल्लो पटक जुन 2019मा उत्तर कोरियाको भ्रमण गरेका थिए। सीले यो भ्रमण उत्तर कोरियाका नेता किम जोङ उनले पछिल्ला वर्षहरूमा रुससँग निकटता बढाइरहेका बेला गर्न लागेका हुन्। विशेष गरी युक्रेन युद्धमा समर्थन स्वरूप उत्तर कोरियामा रुसलाई सैनिक र परम्परागत हतियार उपलब्ध गराएको आरोप लागिरहेको छ। यद्यपि चीन अझै पनि उत्तर कोरियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार र प्रमुख सहायक प्रदायक बनेको छ। अन्तर्राष्ट्रिय संकट समूहका विश्लेषक विलियम याङका अनुसार रुससँग उत्तर कोरियाको सम्बन्ध विस्तार भइरहेका बेला चीनले सीको भ्रमण मार्फत प्योङयाङमा आफ्नो प्रभाव पुनः स्थापित गर्न र उत्तर पूर्वी एसियामा आफ्ना रणनीतिक हित सुरक्षित गर्न खोजिरहेको छ। सीको उत्तर कोरिया भ्रमण बेजिङमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएका उच्चस्तरीय भेटघाटपछि हुन लागेको हो। यसलाई चीनले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा आफ्नो भूमिका बलियो बनाउने प्रयासका रूपमा पनि हेरिएको छ। भ्रमणको घोषणा उत्तर कोरियाले आणविक बम निर्माणका लागि आवश्यक सामग्री उत्पादन गर्न सक्ने नयाँ सुविधा सार्वजनिक गरेको भोलिपल्ट गरिएको हो। दक्षिण कोरियाली सेनाले उक्त संरचनालाई युरेनियम सम्वर्धन केन्द्रका रूपमा मूल्याङ्कन गरेको छ। उक्त केन्द्र निरीक्षणका क्रममा किमले देशको आणविक शक्तिलाई द्रुत रूपमा बढाउने योजना सार्वजनिक गरेका थिए। विज्ञहरूका अनुसार यसले सीको भ्रमण अघि उत्तर कोरियाले आफूलाई आणविक शक्ति राष्ट्रका रूपमा अझ बलियो रूपमा प्रस्तुत गर्न खोजेको संकेत दिएको छ। विश्लेषकहरूका अनुसार किम उत्तर कोरियालाई अन्तर्राष्ट्रिय रूपमा आणविक राष्ट्रका रूपमा स्वीकार गराउँदै प्रतिबन्ध हटाउन वा खुकुलो बनाउन चाहन्छन्। साथै भविष्यमा अमेरिकासँग हुने सम्भावित वार्तामा आणविक कार्यक्रमको आंशिक कटौतीको बदलामा राजनीतिक तथा आर्थिक रियायत प्राप्त गर्ने रणनीति पनि हुन सक्ने आकलन गरिएको छ।
सन् 2019मा ट्रम्पसँगको कूटनैतिक प्रयास असफल भएपछि किमले आणविक कार्यक्रम विस्तारलाई प्राथमिकता दिइरहेका छन्। ट्रम्पले भने पुनः वार्ताको इच्छा व्यक्त गरिरहेका छन्, तर उत्तर कोरियाले अमेरिकाले आणविक निशस्त्रीकरणलाई पूर्व शर्त बनाउन छाडेपछि मात्र सार्थक संवाद सम्भव हुने अडान राखेको छ। अर्कोतर्फ उत्तर कोरियाले परमाणु बमका निम्ति आवश्यक पर्ने इन्धन उत्पादन गर्ने एउटा नयाँ केन्द्र सार्वजनिक गरेको छ। सार्वजनिक गर्ने अवसरमा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले देशको परमाणु शक्तिलाई तीव्र गतिमा सुदृढ पार्ने योजनाको घोषणा पनि गरेका छन्। उत्तर कोरियाको आधिकारिक सञ्चार माध्यम कोरियाली केन्द्रीय समाचार एजेन्सी केसीएनएका अनुसार बुधबार उक्त स्थलको भ्रमणपछि किमले आफू र अरू उच्च अधिकारीहरूले राज्यको परमाणु शक्तिलाई तीव्र गतिमा विस्तार गर्नका निम्ति तयार पारिएको महत्वाकांक्षी भावी योजना कार्यान्वयन गर्ने प्राथमिकताको क्रमलाई स्वीकृत गरेको बताएका छन्। केसीएनएले उक्त केन्द्रमा अत्याधुनिक प्रविधि प्रयोग गरिरहेको जनाएको छ। यसको लोकेसन लगायत विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। दक्षिण कोरियाको संयुक्त सैन्य कमान्डले उक्त स्थल युरेनियम सम्वर्धन केन्द्र भएको निष्कर्ष निकाल्दै उत्तर कोरियाका परमाणु गतिविधिमाथि निगरानी गर्न अमेरिकासँग निकट समन्वय गरिरहेको जनाएको छ। केसीएनएद्वारा सार्वजनिक तस्विरमा किम चाँदी रङका ट्युब र पाइपहरू बाक्लो रूपमा लहरै राखिएका साँघुरा मार्गमा हिँडिरहेको देखिन्छ। त्यो सेन्ट्रिफ्युज हल जस्तो देखिन्छ। अर्को एउटा तस्बिरमा उनी एक बैठक कक्षमा वरिष्ठ अधिकारीहरूसँग छलफल गरिरहेका देखिन्छन्। त्यहाँ टेबलमा कोन आकारको वस्तुको धमिलो बनाइएको चित्र फैलाएर राखिएको थियो। उक्त चित्रले परमाणु युद्ध शीर्षकको डिजाइन देखाइएको हो होइन भन्ने तत्काल स्पष्ट हुन सकेको छैन। उत्तर कोरियाले युरेनियम सम्वर्धन केन्द्र सार्वजनिक गरेको यो तेस्रो पटक हो। सन् 2024मा उत्तर कोरियाले अर्को एउटा गोप्य युरेनियम सम्वर्धन केन्द्रको तस्बिर सार्वजनिक गरेको थियो। सन् 2010मा पनि उत्तर कोरियाले भ्रमणमा आएका अमेरिकी विद्वानलाई योङब्योन स्थित मुख्य परमाणु परिसरमा रहेको यस्तै एउटा केन्द्र अवलोकन गराएको थियो। यता संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकाय अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईएले इरानको परमाणु कार्यक्रमका विषयमा गम्भीर चिन्ता व्यक्त गरेको छ। सदस्य राष्ट्रहरूबीच प्रसारित एक गोप्य प्रतिवेदनमा एजेन्सीले युद्धबाट प्रभावित इरानी परमाणु प्रतिष्ठानहरूको निरीक्षण गर्न अहिलेसम्म सफल नभएको जनाएको छ। आईएईएका अनुसार इरानसँग रहेको सम्वर्धित युरेनियमको वर्तमान भण्डार कति छ, त्यसको अवस्था कस्तो छ र कहाँ राखिएको छ भन्ने बारे कुनै स्पष्ट जानकारी छैन। इरानले युरेनियम सम्वर्धनसँग सम्बन्धित सम्पूर्ण गतिविधि रोकेको छ वा छैन भन्ने पनि पुष्टि गर्न नसकिएको एजेन्सीले जनाएको छ। प्रतिवेदनमा भनिएको छ कि परमाणु अप्रसार सन्धि अन्तर्गतको सुरक्षा निगरानी सम्बन्धी आफ्नो जिम्मेवारी पूरा गर्न एजेन्सी हाल सक्षम छैन। आईएईएले इरानले सन्धि अन्तर्गतका आफ्ना दायित्व तत्काल र पूर्ण रूपमा कार्यान्वयन गर्नु अत्यन्त आवश्यक रहेकोमा जोड दिएको छ। गत फेब्रुअरीमा सार्वजनिक गरिएको अघिल्लो प्रतिवेदन यता आईएईएका निरीक्षकहरूले इरानमा केवल बुशेहर परमाणु ऊर्जा केन्द्रको मात्र भ्रमण गरेका छन्। बुशेहरमा सञ्चालित रियाक्टरले रुसबाट प्राप्त 4.5% सम्वर्धित युरेनियम प्रयोग गर्छ। त्यसलाई विद्युत उत्पादनका निमित्त आवश्यक न्यून स्तरको सम्वर्धन मानिन्छ। यो प्रतिवेदन पश्चिम एसियामा तनाव निरन्तर बढिरहेका बेला सार्वजनिक भएको हो। आईएईएका अनुसार इरानसँग हाल 60% सम्म सम्वर्धित 440.9 किलोग्राम युरेनियम मौजदात छ। यो स्तर हतियार निर्माणका निम्ति आवश्यक 90% सम्वर्धनको तहभन्दा प्राविधिक रूपमा धेरै टाढा छैन। आईएईएका महानिर्देशक राफेल ग्रोसीले हालै एक अन्तर्वार्तामा चेतावनी दिँदै भनेका थिए कि यदि इरानले आफ्नो परमाणु कार्यक्रमलाई हतियार निर्माणतर्फ मोड्ने निर्णय गरे यो भण्डार सैद्धान्तिक रूपमा करिब 10 परमाणु बम बनाउन पर्याप्त हुन सक्छ। यद्यपि उनले यसको अर्थ इरानसँग अहिले नै प्रयोगका निम्ति तयार परमाणु हतियार रहेको भन्ने नभएको स्पष्ट पारेका छन्। वर्ल्ड न्युजमा अब लामो समयदेखि वार्तालाई बेवास्ता गरिरहेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अब वार्ताका लागि तयार भएको खबर। उनले युद्ध अन्त्य गर्ने नयाँ प्रयास स्वरूप रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष वार्ताको प्रस्ताव गरेका छन्। रुसी राष्ट्रपतिलाई लेखेको एक खुला पत्रमा जेलेन्स्कीले युरोपको युद्धमा पुनः अमेरिकाको ध्यान केन्द्रित नभएसम्म पर्खिएर बस्नु गलत हुने उल्लेख गर्दै युक्रेन र रुसबीच प्रत्यक्ष संवादबाट मात्रै शान्ति सम्भव हुने बताएका छन्। उनले प्रस्तावित वार्ताको अवधिभर पूर्ण युद्धविरामको आह्वान पनि गरेका छन्। यद्यपि पुटिनले बिहिबार प्रस्ताव अस्वीकार गरिसकेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि बिहिबार दुई नेताबीच भेटवार्ता भएमा त्यो निकै राम्रो हुने बताएका थिए। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले उक्त पत्र प्राप्त भएको पुष्टि गर्दै त्यसबारे पुटिनलाई जानकारी गराइने जनाएको छ।
पत्रको भाषा चुनौतीपूर्ण र केही हदसम्म व्यङ्ग्यात्मक रहेको बताइएको छ। बीबीसीका अनुसार पत्रमा हालै रुसी भूमिमा युक्रेनले गरेका आक्रमणहरूप्रति पनि संकेत गरिएको छ। जेलेन्स्कीले पत्रमा 26 वर्षदेखि सत्तामा रहँदै आएका पुटिनमा अब उमेरको असर देखिन थालेको उल्लेख गरेका छन्। पत्रमा प्रत्यक्ष वार्ताका लागि औपचारिक निमन्त्रणा पनि समावेश गरिएको छ। उनले लेखेका छन्, हामी र तपाई बीचको प्रत्यक्ष संवाद मार्फत यो युद्ध अन्त्य गर्ने प्रस्ताव युक्रेन राख्छ। म एक बैठकको प्रस्ताव गरिरहेको छु। यद्यपि युक्रेनी नेताको तर्फबाट यस्तो प्रस्ताव पहिलो पटक भने होइन। यसपटकको पत्रको अर्को उल्लेखनीय पक्ष भनेको युक्रेनले अमेरिका हाल पूर्ण रूपमा इरानको मुद्दामा केन्द्रित रहेको तथ्यलाई सार्वजनिक रूपमा स्वीकार गर्नु रहेको बताइएको छ। सेन्ट पिटर्सबर्गमा विदेशी पत्रकारहरूसँग कुरा गर्दै पुटिनले आफू निश्चित रूपमा युक्रेनसँग सम्झौता गर्न तयार र इच्छुक रहेको बताए, तर त्यसका लागि दुवै पक्षले केही सम्झौता गर्नुपर्ने उनको भनाइ थियो। पुटिनले अमेरिकी राष्ट्रपति ट्रम्प इरानको मामिलामा व्यस्त रहेकाले युरोपेली संघले जेलेन्स्कीलाई केही भूभाग त्याग्न मनाउन सक्ने सुझाव पनि दिए। 1800 भन्दा बढी शब्दको उक्त पत्रमा जेलेन्स्कीले लेखेका छन्, तपाईको युद्धले हाम्रो देशमा जे जति विनाश निम्त्याएको छ त्यसपछि हामी युक्रेनीहरू रुसी सैनिकहरूको भाग्यलाई लिएर चिन्तित छौँ भन्ने होइन, तर मलाई युक्रेनीहरूको चिन्ता छ। हामीले हाम्रा मानिसहरू गुमाइरहेका छौँ र प्रत्येक क्षति हाम्रा लागि पीडादायी छ। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलेन्स्की र पुटिनबीच हुन सक्ने प्रत्यक्ष वार्ताको सम्भावनालाई स्वागत गरेका छन्। व्हाइट हाउसमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले वर्षौंदेखि जारी द्वन्द्व अन्त्यका लागि दुवै देशलाई आवश्यक सम्झौता गर्न आग्रह समेत गरेका छन्। जेलेन्स्कीले पुटिन समक्ष प्रत्यक्ष वार्ताका लागि राखेको प्रस्तावको सन्दर्भमा ट्रम्पले भने, उनीहरूबीच भेटवार्ताको सम्भावना हुनु सुखद पक्ष हो। यसमा हाम्रो पनि उल्लेख्य भूमिका रहेको मलाई लाग्छ। उनीहरूले वार्ता मार्फत निकास निकाल्नुपर्छ र यसका लागि दुवै पक्ष सम्झौता गर्न तयार हुनुपर्छ। राष्ट्रपति ट्रम्पले वार्ताका लागि आफूले केही सम्झौताहरू सुझाएको बताए पनि ती शर्तहरूका बारेमा विस्तृत जानकारी दिन भने अस्वीकार गरेका छन्। फेरि ट्रम्पसँगै जोडिएको खबर, अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले इरान विरुद्ध सैन्य कारवाही जारी राख्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको अधिकारलाई सीमित गर्ने पक्षमा मतदान गरेको छ। मतदानमा 4 जना रिपब्लिकन सांसदहरूले समेत विपक्षी डेमोक्रेटहरूलाई साथ दिएका थिए। कुल 215-208 मतले पारित भएको उक्त प्रस्तावले कंग्रेसको थप अनुमति बिना इरान विरुद्धको युद्धबाट अमेरिकी सेना फिर्ता गर्न राष्ट्रपति ट्रम्पलाई निर्देशन दिएको छ। यसअघि प्रतिनिधि सभामा 3 पटक र माथिल्लो सदन सिनेटमा 7 पटक यस्तै प्रकृतिका प्रस्तावहरू ल्याइए पनि ती झिनो मतान्तरले विफल भएका थिए। हाल पारित भएको यो प्रस्ताव दुवै सदनबाट अनुमोदन भए पनि राष्ट्रपति ट्रम्पले आफ्नो विशेषाधिकार भिटो प्रयोग गरी यसलाई खारेज गर्न सक्ने प्रबल सम्भावना रहेको छ। इरानसँगको द्वन्द्व सुरु हुँदा रिपब्लिकन पार्टीको पूर्ण समर्थन पाएका ट्रम्पलाई युद्धको कुनै निश्चित अन्त्य नदेखिएपछि आफ्नै दलका केही सांसदहरूले चुनौती दिन थालेका हुन्। अब ओमानतर्फ लागौं। त्यहाँको प्रमुख तेल टर्मिनलमा विस्फोट भएको छ। विस्फोट सिंगल बोय मोरिङ SBM berth नजिकै ड्रोन आक्रमणका कारण भएको बताइएको छ। आक्रमण ठ्याक्कै कहिले भएको थियो भन्ने कुरा तुरुन्तै स्पष्ट हुन सकेको छैन। LSEG को ढुवानी तथ्याङ्क सिपिङ डेटा अनुसार शुक्रबार बन्दरगाह बाहिर धेरै सुपर ट्याङ्करहरू लङ्गर खसालेर बसेको देखिएको थियो। रोयटर्सको रिपोर्ट अनुसार विस्फोटपछि ओमानले आफ्नो प्रमुख मिना अल फहल आयल टर्मिनलमा कच्चा तेलको लोडिङ अस्थायी रूपमा रोकेको छ। रिपोर्टमा जनाइए अनुसार विस्फोट टर्मिनलको SBM 1 र SBM 2 बर्थको बीचमा भएको थियो। स्रोतहरूलाई उद्धृत गर्दै यसलाई कथित ड्रोन आक्रमण बताइएको छ। यद्यपि ओमानको तर्फबाट अहिलेसम्म आक्रमण वा क्षतिको विषयलाई लिएर कुनै आधिकारिक भनाई सार्वजनिक गरिएको छैन। कार्यालय समय बाहेकको समय भएकाले टिप्पणीका लागि टर्मिनललाई तत्काल सम्पर्क गर्न नसकिएको रोयटर्सले जनाएको छ। इरानी राज्य सञ्चार माध्यमले बुधबार ओमानको खाडीमा इरानी जलक्षेत्रतर्फ अघि बढिरहेको अवस्थामा तेहरानले नियन्त्रण र कमान्ड सेन्टर रहेको अमेरिकी सैन्य जहाजलाई लक्षित गरेको रिपोर्ट गरेको थियो, जसलाई अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले भने अस्वीकार गरेको छ। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरानबीच सम्झौता भएमा आफू इरानका सर्वोच्च नेता मोज्तबा खामेनीलाई भेट्न तयार रहेको बताएका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यस्तो बताएका हुन्। ट्रम्पले भने, म भेट्न चाहन्न, तर यदि हामीले भेट्यौं भने मलाई गर्व महसुस हुनेछ। यदि सम्झौता भयो भने भेटघाट सम्भव छ, मलाई यसमा कुनै समस्या हुने छैन।
ट्रम्पका अनुसार कुनै पनि सम्भावित भेटघाट सम्मानजनक हुनेछ र आफूले इरानका सर्वोच्च नेतालाई सम्मानजनक व्यवहार गर्ने उनले बताए। ट्रम्पले आफ्नो प्रशासनले इरानबाट समृद्ध युरेनियम प्राप्त गर्न सेना पठाउने विचार गरेको तर योजना अस्वीकार गरिएको उल्लेख गरे। ट्रम्पका अनुसार यो अपरेसन धेरै जोखिमपूर्ण थियो र यसले अमेरिकी सैनिकहरूको ज्यान लिन सक्थ्यो, त्यसैले यसलाई अगाडि बढाइएन। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको वार्ता सकारात्मक दिशामा अघि बढिरहेको बताउँदै त्यहाँ गाडिएका आणविक सामग्रीहरू निकाल्न र नष्ट गर्न दुवै देश सहमत भएको दावी गरेका छन्। एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले युद्ध समाप्त भएपछि अमेरिकी अधिकारीहरूले इरानी पक्षसँगको समन्वयमा इरानभित्र प्रवेश गरी ती सामग्रीहरू प्राप्त गर्ने जानकारी दिए। क्षेत्रीय तनाव र हालैका आक्रमणका बावजुद पनि अप्रेलको सुरुदेखि लागू भएको अमेरिका इरान युद्धविराम कायम रहेको ट्रम्पले बताएका छन्। उनले जारी वार्तामा प्रगति भइरहेको र आगामी सप्ताहन्तसम्म एउटा अन्तरिम सम्झौता हुन सक्ने संकेत समेत गरेका छन्। वार्तामा केही उतार चढाव आए पनि निकट भविष्यमा नै अमेरिकी टोली इरान जानेमा उनी विश्वस्त देखिएका छन्। अर्कोतर्फ यसैबीच इरानको सरकारी टेलिभिजन IRIBले ओमानको खाडीमा रहेको एक अमेरिकी युद्धपोतको कमान्ड सेन्टरलाई इरानी जलसेनाले निशाना बनाएको दावी गरेको छ। इरानले अमेरिकी सेनाले हर्मुज जलसन्धिको नियम उल्लङ्घन गरेको र इरानी जहाजहरू विरुद्ध शत्रुतापूर्ण गतिविधि गरेकाले उक्त प्रतिक्रिया जनाएको बताएको छ। यद्यपि अमेरिकी सेन्ट्रल कमान्डले इरानको उक्त दावीलाई आधिकारिक रूपमा खण्डन गरेको छ। सामाजिक सञ्जाल एक्स मार्फत जारी एक विज्ञप्तिमा अमेरिकाले इरानी दावी असत्य रहेको स्पष्ट पारेको छ। अब हिजबुल्लाको खबर। इजरायल र लेबनन बीच अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम सम्झौतामा हिजबुल्लाले असहमति जनाएको छ। प्रारम्भमा युद्धविराममा सहमत हुने संकेत दिएको हिजबुल्लाले बिहिबार उक्त सम्झौताको शर्त अस्वीकार गरेको अमेरिकी अनलाइन एक्सियोसले जनाएको छ। अमेरिका, इजरायल र लेबननले संयुक्त वक्तव्य जारी गर्दै हिजबुल्लाले दक्षिणी लेबननको लिटानी नदीको दक्षिण क्षेत्रबाट आफ्ना लडाकु हटाउने र इजरायलमाथिका आक्रमण रोक्ने शर्तमा पूर्ण युद्धविराममा सहमति भएको बताएका थिए। तर हिजबुल्लाले यसलाई अस्वीकार गरेपछि सम्झौता कागजमै सीमित हुन सक्ने चिन्ता बढेको भनेर एक्सियोसले लेखेको छ। यो युद्धविरामले अमेरिका इरान युद्ध अन्त्य हुने सम्भावना बढाएको थियो। इरानले अमेरिकासँगको कुनै पनि सम्झौताका लागि इजरायल र लेबनन बीचको लडाईँको अन्त्यलाई एउटा शर्त बनाउँदै आएको थियो। बिहिबार इजरायल लेबनन युद्धविराममा सहमत भएपछि मात्रै हिजबुल्लाले धारणा सार्वजनिक गरेको हो। हिजबुल्ला नेता नईम कासेमले सम्झौतालाई लेबननका जनताले एक हिस्सालाई समाप्त पार्ने मार्गचित्र भनेका छन्। कासेमले दक्षिणी लेबननबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता नभएसम्म युद्धविराम स्वीकार्य नहुने बताएका छन्। उनले बमबारी जारी रहने भनेर चेतावनी दिएको पनि एक्सियोसले लेखेको छ। हाम्रा गाउँहरूमा बमबारी भइरहँदा र जनता मारिरहँदा उत्तरी इजरायल सुरक्षित रहँदैन, उनले भनेका छन्। सहमति अनुसार दक्षिणी लेबननमा पाइलट जोन स्थापना गरिनेछ, जहाँ लेबननी सेनाले पूर्ण नियन्त्रण लिने र हिजबुल्लाको उपस्थिति नरहने सुनिश्चित गर्नेछ। बदलामा इजरायली सेना त्यहाँबाट फिर्ता हुने सहमति थियो। संयुक्त वक्तव्यमा दुवै देशले एकअर्काप्रति शत्रुतापूर्ण उद्देश्य नरहेको दोहोर्याउँदै बाँकी विवाद समाधान र व्यापक सम्झौताका लागि प्रत्यक्ष वार्ता जारी राख्ने प्रतिबद्धता जनाएका छन्। अर्को चरणको वार्ता जुन 22मा अमेरिकाको वासिङटन डीसीमा हुने तय गरिएको छ। अर्कोतर्फ अमेरिकाको प्रतिनिधि सभाले लेबननसँग सम्बन्धित युद्ध अधिकार सम्बन्धी प्रस्तावलाई अस्वीकृत गरेको छ। डेमोक्रेटिक सांसद राशिदा त्लाइबले पेश गरेको उक्त प्रस्ताव 92 मत पक्षमा र 324 मत विपक्षमा परेपछि असफल भएको हो। प्रस्तावमा राष्ट्रपति कार्यालयलाई प्रस्ताव पारित भएको 7 दिनभित्र लेबननबाट अमेरिकी सशस्त्र बल फिर्ता गर्न निर्देशन दिने व्यवस्था गरिएको थियो। मतदान अघि प्रतिनिधि सभाका डेमोक्रेटिक नेताहरूले प्रस्तावको विरोध गर्ने घोषणा गरेका थिए। उनीहरूले जारी गरेको वक्तव्यमा हाल लेबननमा अमेरिकी सैनिकहरू कुनै पनि युद्ध वा प्रत्यक्ष शत्रुतापूर्ण गतिविधिमा संलग्न छैनन् भन्ने उल्लेख गरिएको थियो। डेमोक्रेटिक नेतृत्वले त्लाइबले नै दर्ता गराएको अर्को बढी लक्षित प्रस्तावलाई समर्थन गर्ने संकेत दिएको छ। उक्त प्रस्तावले लेबननमा कुनै पनि सम्भावित सैन्य शत्रुतामा अमेरिकी सेनाको संलग्नता रोक्ने व्यवस्था गर्दछ। साथै यस प्रस्तावले लेबननी सशस्त्र बलसँगको सुरक्षा सहकार्य वा अमेरिकी कूटनैतिक नियोग तथा दूतावासहरूको सुरक्षामा कुनै असर नपर्ने स्पष्ट व्यवस्था गरेको छ। त्लाइबले अमेरिकी सैन्य संलग्नतामाथि कंग्रेसको निगरानी र स्वीकृतिको आवश्यकता रहेको तर्क गर्दै प्रस्ताव पेश गरेकी थिइन्। अमेरिका र क्युबा बीचको तनाव फेरि चर्किएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको प्रशासनले क्युबाका राष्ट्रपति मिगुएल डियाज कानेल, उनकी पत्नी तथा उच्च सरकारी अधिकारीहरूमाथि नयाँ प्रतिबन्ध लगाएको छ। अमेरिकाले क्युबा सरकारमाथि थप दबाव सिर्जना गर्न यो कदम चालेको जनाएको छ। नयाँ प्रतिबन्धपछि दुवै देशबीचको सम्बन्धमा थप चिसोपना आएको छ। क्युबाले भने अमेरिकाको निर्णयलाई आफ्नो सार्वभौमिकतामाथिको आक्रमण र आन्तरिक मामिलामा खुला हस्तक्षेपको संज्ञा दिएको छ। अमेरिकाले पूर्व राष्ट्रपति राउल क्यास्ट्रोका छोरा एलेक्जान्ड्रो क्यास्ट्रो एस्पिन तथा उनका परिवारका सदस्यहरूलाई समेत प्रतिबन्धको सूचीमा राखेको छ। अमेरिकी प्रशासनले उनीहरूको अमेरिका स्थित सम्पत्ति र ब्याङ्क खाता रोक्का गर्ने निर्णय गरेको जनाएको छ। यद्यपि विश्लेषकहरूले ती व्यक्तिहरूको अमेरिकी वित्तीय प्रणालीमा सीमित उपस्थिति रहेको बताउँदै प्रतिबन्धलाई मुख्यतया राजनीतिक सन्देशका रूपमा व्याख्या गरेका छन्। ट्रम्प प्रशासनले क्युबा सरकारप्रति लामो समयदेखि कडा नीति अवलम्बन गर्दै आएको छ। क्युबाका राष्ट्रपति मिगुएल डियाज कानेलले अमेरिकामाथि जानाजानी तनाव बढाउने प्रयास गरेको आरोप लगाएका छन्। अब विश्व समाचारमा रुसतर्फ लागौं। ऊर्जा संकटबाट युरोप बच्नका लागि युरोपमा रुसी तेल आपूर्ति अनिवार्य रहेको रुसी प्रशासनिक केन्द्र क्रेमलिनले दावी गरेको छ। क्रेमलिनका अर्थविद किरिल दिमित्रीभले बिहिबार एएफपीसँग भने, मध्यपूर्वमा युद्धका कारण उत्पन्न ऊर्जा संकटको प्रभाव युरोपमा पनि परेको र यसको समाधानका लागि युरोपलाई रुसी तेल र ग्यासको प्रवाह गर्नु हुनेछ। युक्रेनमा युद्ध सुरु भएदेखि नै पश्चिमी राष्ट्रहरू, युरोपेली मुलुकहरूले रुसी ऊर्जाको विकल्पमा इन्धनको व्यवस्थापन गर्ने बाटो अवलम्बन गर्दै रुसमाथि आर्थिक प्रतिबन्धको घोषणा गरेका थिए। युरोपेली देशहरूले प्रतिबन्धको घोषणाबीच पनि रुसी ग्यास, विशेष गरी खाना पकाउने ग्यास खरिदलाई भने अघोषित रूपमा निरन्तरता दिँदै आएका छन्। इरान विरुद्ध अमेरिका इजरायल युद्ध र तेहरानको स्ट्रेट अफ हर्मुजको बन्दका कारण बढेको मूल्यले संयुक्त राज्य अमेरिका र बेलायत लगायतका केही देशहरूलाई रुसी तेलमा केही प्रतिबन्धहरू खुकुलो पार्न प्रेरित गरेको छ। युरोपले विशेष गरी युक्रेनमा रुसी आक्रमणको विरोधमा अर्को वर्षदेखि रुसी ग्यासको आयातमा प्रतिबन्ध लगाउने योजना बनाएको छ र विद्यमान प्रतिबन्धहरू खुकुलो पार्ने कुरालाई अस्वीकार गरेको छ। यद्यपि रुसले संकटको बीचमा प्रतिबन्धहरू खुकुलो पार्ने वा बेवास्ता गर्ने अवसर महसुस गरेको छ। रुसले सन् 2022 देखि चीन र भारतमा आफ्नो ऊर्जा बिक्री बढाएको छ। उसले प्राय विश्वव्यापी रूपमा इन्धनलाई छुटमा बिक्री गर्दछ। अब अर्जेन्टिनामा भएको देशव्यापी प्रदर्शनको खबर। अर्जेन्टिनामा हजारौं मानिसहरूले लैङ्गिक हिंसाको अन्त्यको माग गर्दै देशव्यापी प्रदर्शन गरेका छन्। उक्त देशमा औसत हरेक 30 घण्टामा एक महिलाको हत्या हुने तथ्यबीच महिलामाथि हुने हिंसा विरुद्ध जनआक्रोश झन चुलिएको हो। प्रदर्शनहरू 14 वर्षीय बालिका अगोस्टिना भेगाको क्रूर बलात्कार र हत्यापछि सुरु भएका हुन्। उनी बेपत्ता भएको एक हप्तापछि मृत अवस्थामा फेला परेकी थिइन्। यस घटनाले अर्जेन्टिनाभर व्यापक आक्रोश फैलाएको छ भने नागरिकहरूले महिला सुरक्षा र लैङ्गिक हिंसा विरुद्ध कडा कानूनी कारवाहीको माग गरिरहेका छन्। यो घटना व्यक्तिगत त्रासदी मात्र नभई अर्जेन्टिनामा लामो समयदेखि चल्दै आएको लैङ्गिक हिंसा विरुद्धको ऐतिहासिक संघर्षसँग पनि जोडिएको छ। अर्जेन्टिनामा यस प्रकारका आन्दोलनहरूको सबैभन्दा ठूलो मोड सन् 2015मा सुरु भएको नि उना मेनस, यस्तो कसैलाई नगरियोस् आन्दोलन हो। यो आन्दोलन किशोरी सियारा पेजको हत्यापछि सुरु भएको थियो, जसले देशभर ठूलो प्रदर्शनको लहर ल्यायो र लैङ्गिक हिंसा तथा फेमिसाइड, महिला हत्या विरुद्ध जनचेतना जगायो। त्यसपछि यो आन्दोलन अर्जेन्टिनाबाट विस्तार हुँदै सम्पूर्ण ल्याटिन अमेरिकामा फैलियो, जहाँ यो महिलामाथिको हिंसा अन्त्य गर भन्ने प्रमुख नारा बनेको सामाजिक अभियानका रूपमा स्थापित भएको थियो। नि उना मेनस आन्दोलनपछि यो आन्दोलन मेक्सिको, चिली, पेरु, कोलम्बिया लगायत ल्याटिन अमेरिका भर फैलियो, जसले महिला हिंसा विरुद्ध क्षेत्रीय स्तरको एकीकृत आन्दोलनको रूप लिएको थियो। अगोस्टिना भेगाको हत्यापछि सुरु भएको पछिल्लो प्रदर्शनले फेरि एकपटक त्यही ऐतिहासिक माग दोहोर्याएको छ। उनीहरू भन्दैछन्, महिलामाथिको हिंसा रोक, न्याय सुनिश्चित गर र राज्यको संरक्षण प्रणालीलाई बलियो बनाऊ। विश्व समाचारमा अब जर्मनीमा करोडपतिहरूको संख्यामा वृद्धि भएको खबर। एक नयाँ अध्ययन अनुसार गत वर्ष विश्वभर करोडपतिहरूको संख्यामा झण्डै 20 लाखले वृद्धि भएको छ। यससँगै सन् 2025मा विश्वभर 2 करोड 53 लाख मानिस करोडपतिहरूको सूचीमा समावेश छन्। यस क्रममा जर्मनीले पनि उल्लेखनीय प्रगति गरेको छ। कम्तीमा 10 लाख अमेरिकी डलर बराबरको लगानी योग्य सम्पत्ति भएका व्यक्तिहरूको संख्या जर्मनीमा 11.1% बढेर करिब 17,80,000 पुगेको छ। यससँगै जर्मनी विश्वमा सबैभन्दा धेरै करोडपति भएका देशहरूको सूचीमा तेस्रो स्थानमा उक्लिएको छ। परामर्शदाता कम्पनी केप जेमिनाईको अध्ययनका अनुसार घट्दो मुद्रास्फीति र वित्तीय बजारमा आएको सुधारका कारण जर्मनीका धनी व्यक्तिहरूको कुल सम्पत्ति पनि 12.7%ले बढेर 7.1 ट्रिलियन अमेरिकी डलरभन्दा माथि पुगेको छ। समग्र युरोपमा सन् 2024मा आएको आर्थिक गिरावटपछि सन् 2025मा करोडपतिहरूको संख्यामा 6.5%को वृद्धि दर्ता भएको छ। युरोपेली सेयर बजारमा आएको स्थिरता र मुद्रास्फीतिको दबाव घट्नु नै धनी वर्गको सम्पत्ति वृद्धि हुनुको मुख्य कारण रहेको विज्ञहरूले बताएका छन्। अर्कोतर्फ विश्वव्यापी रूपमा करोडपतिहरूको संख्यामा अमेरिका अझै अग्रस्थानमा छ। गत वर्ष मात्र अमेरिकामा 7,36,000 नयाँ करोडपति थपिएका छन्। यससँगै अमेरिकामा कुल करोडपतिहरूको संख्या 87 लाख पुगेको छ। त्यस्तै एसियाली देशहरूमा पनि उल्लेखनीय वृद्धि देखिएको छ। जापानमा 4,36,000 र चीनमा 1,54,000 नयाँ करोडपति थपिएको अध्ययनले देखाएको छ। अब भारततर्फ लागौं। कक्रोच जनता पार्टी सीजीपीले समर्थकहरूलाई पार्टीका संस्थापक अभिजित दिपकेको स्वागतमा विमानस्थलका लागि भेला नहुन आग्रह गरेको छ। दिपके भोलि जुन 6मा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने कार्यक्रम छ। सोही दिन सो पार्टीले दिल्लीमा प्रदर्शन गर्ने तयारी गरेको छ। एक परीक्षामा प्रश्नपत्र लिक भएको विवादलाई लिएर सीजीपीले जुन 6मा दिल्लीको जन्तर मन्तरमा विरोध प्रदर्शन गर्ने तयारी गरेको छ। त्यसका लागि अमेरिकामा रहेका दिपके भारतका लागि प्रस्थान गरिसकेका छन्। ठूलो संख्यामा मानिसहरू भेला हुँदा विमानस्थलको कार्य सञ्चालनमा अवरोध पुग्न सक्ने भएकाले यस्तो आग्रह गरिएको सीजीपीले जनाएको छ। दिपकेले विमानस्थलबाट सिधै पार्लियामेन्ट स्ट्रीट प्रहरी स्टेशन पुगेर जुन 6मा जन्तर मन्तरमा हुने प्रदर्शनका लागि व्यक्तिगत रूपमा अनुमति माग्ने योजना रहेको बताएका छन्। प्रदर्शनका लागि प्रहरीले अनुमति दिन्छ वा दिँदैन भन्ने विषय अझै अनिश्चित छ। अब इबोला विरुद्ध जित हासिल गरेको सुखद खबर। प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीको पूर्वी प्रान्त उत्तर किभुको राजधानी गोमामा इबोला भाइरसबाट संक्रमित एक बिरामी निको भएकी छन्। चिकित्सक टोलीले संक्रमण मुक्त भएको पुष्टि गरेपछि उनलाई अस्पतालबाट डिस्चार्ज गरिएको हो। बिरामी निको भएर घर फर्किएसँगै उनको परिवारमा खुसियाली छाएको छ। लामो समयको अन्यल र चिन्ताका बीच बिरामी निको भएपछि परिवारका सदस्य कविरा काजादीले खुसी व्यक्त गरिन्। उपचारमा संलग्न स्थानीय चिकित्सक बार्थेलेमी अक्सान्तीका अनुसार बिरामीको सकारात्मक सहयोग र साहसका कारण उपचार सफल भएको हो। उनले बिरामीले चिकित्सकको निर्देशन र उपचार पद्धतिलाई पूर्ण रूपमा पालना गरेको बताए। डीआरसी सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 344 जनामा इबोला संक्रमण पुष्टि भएको छ, जसमध्ये 60 जनाको मृत्यु भइसकेको छ भने हालसम्म 6 जना निको भएर घर फर्किएका छन्। परोपकारी संस्था डाक्टर्स विदाउट बोर्डर्सका अनुसार गोमामा 80 शैय्याको इबोला उपचार केन्द्र सञ्चालनमा ल्याइएको छ। यसअघिका महामारीका क्रममा स्थापित संयन्त्रहरूकै आधारमा हालको संक्रमण नियन्त्रणको प्रयास भइरहेको उक्त संस्थाले जनाएको छ। पूर्वी कंगोको प्रमुख सहर गोमा सन् 2025को सुरुदेखि नै मार्च 23 मुभमेन्ट नामक विद्रोही समूहको नियन्त्रणमा छ। असुरक्षाका कारण उत्तर किभुका कतिपय क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउन कठिन भइरहेको छ। यद्यपि विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले सुरक्षा चुनौतीका बावजुद किभु क्षेत्रमा आफ्नो उपस्थिति र सक्रियता कायमै राखेको स्पष्ट पारेको छ। डब्ल्युएचओका अफ्रिका क्षेत्रीय निर्देशक मोहम्मद याकुब जनावीले सुरक्षा चुनौतीका बीच पनि आफूहरूले कार्यक्षेत्र नछोडेको बताएका छन्। तुर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले अफ्रिकी मुलुकहरू विशेष गरी साहेल क्षेत्रमा व्याप्त आतंकवादी चुनौती विरुद्ध लड्न आफ्नो देश पूर्ण रूपमा सहयोग गर्न तयार रहेको बताएका छन्। बिहिबार अंकारामा नाइजरका राष्ट्रपति अब्दुल रहमान चियानीसँगको द्विपक्षीय भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। सोही अवसरमा नाइजरका राष्ट्रपति चियानीले नाइजरको रक्षा उद्योग लगायतका क्षेत्रमा तुर्कीले पुर्याएको सहयोगप्रति आभार व्यक्त गरे। चियानीको यो तुर्कीको पहिलो औपचारिक भ्रमण हो। यस भ्रमणका क्रममा दुई देशबीच विभिन्न क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने उद्देश्यले कैयौं द्विपक्षीय सम्झौताहरूमा समेत हस्ताक्षर गरिएको छ। पछिल्लो समय तुर्की र अफ्रिकी देशहरूबीचको आर्थिक सम्बन्ध पनि सुदृढ हुँदै गएको छ। तुर्कीका सञ्चार माध्यमहरूका अनुसार सन् 2002 को तुलनामा अफ्रिकासँगको व्यापार करिब 10 गुणाले वृद्धि भई सन् 2025सम्ममा 40 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। त्यसैगरी सन् 2003मा 6 करोड 70 लाख डलर रहेको तुर्कीको अफ्रिकामा लगानी सन् 2024सम्म आइपुग्दा 10 अर्ब डलर पुगेको छ। अब राष्ट्रसङ्घीय महासभाको खबर। संयुक्त राष्ट्रसङ्घको महासभाले आगामी 2 वर्ष कार्यकालका लागि सुरक्षा परिषदको अस्थायी सदस्यका रूपमा 5 नयाँ राष्ट्रहरूलाई निर्वाचित गरेको छ। निर्वाचनबाट Austria, Kyrgyzstan, Portugal, Trinidad and Tobago र जिम्बाब्वे सन् 2027-28 कार्यकालका लागि चयन भएका हुन्। यस निर्वाचनसँगै मध्य एसियाली राष्ट्र किर्गिस्तान पहिलो पटक सुरक्षा परिषदको सदस्य बन्न सफल भएको छ। नवनिर्वाचित सदस्यहरूले सन् 2027 1 देखि आफ्नो कार्यभार सम्हाल्नेछन् र सन् 2028 डिसेम्बर 31सम्म परिषदमा रहनेछन्। उनीहरूले हालका अस्थायी सदस्य राष्ट्रहरू डेनमार्क, ग्रीस, पाकिस्तान, पानामा र सोमालियाको स्थान लिनेछन्। सुरक्षा परिषदको अस्थायी सदस्य बन्नका लागि महासभामा उपस्थित भई मतदान गर्ने सदस्य राष्ट्रहरूको दुई तिहाई बहुमत आवश्यक पर्दछ। सबै 193 सदस्य राष्ट्रले मतदान गरेको खण्डमा विजयी हुन कम्तीमा 129 मत प्राप्त गर्नुपर्ने प्रावधान छ। यस वर्ष उपलब्ध 5 सीटका लागि 7 राष्ट्रहरू चुनावी मैदानमा थिए। Austria, Portugal, Trinidad and Tobago र जिम्बाब्वे पहिलो चरणको मतदानबाट निर्वाचित भएका थिए। यद्यपि एसिया प्रशान्त क्षेत्रको सीटका लागि भएको कडा प्रतिस्पर्धामा किर्गिस्तानले फिलिपिन्सलाई 3 चरणको थप मतदानपछि पराजित गर्दै आफ्नो स्थान सुरक्षित गरेको हो। कुल 15 सदस्य सुरक्षा परिषदमा चीन, फ्रान्स, रुस, बेलायत र अमेरिका गरी 5 स्थायी सदस्य छन् भने बाँकी 10 अस्थायी सदस्यहरू भौगोलिक क्षेत्रका आधारमा प्रत्येक वर्ष 5-5 राष्ट्र निर्वाचित हुने गरी आलो-पालो प्रणालीबाट चयन गरिन्छ। यस वर्ष निर्वाचित राष्ट्रहरूले अफ्रिका, एसिया प्रशान्त, ल्याटिन अमेरिका तथा क्यारिबियन र पश्चिमी युरोप तथा अन्य समूहको प्रतिनिधित्व गर्दछन्। पूर्वी युरोपेली समूहको सीटमा लाटभिया सन् 2027सम्म कायम रहेकाले यस वर्ष उक्त क्षेत्रबाट निर्वाचन भएन। वर्ल्ड न्युजमा अब डेनमार्कमा नयाँ सरकार गठन भएको प्रसंग। डेनमार्कमा प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले आफ्नो तेस्रो कार्यकालका लागि नयाँ सरकार गठन गरेकी छन्। प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार 21 सदस्यीय नयाँ मन्त्रीमण्डलमा प्रधानमन्त्री सहित 11 जना महिला रहेका छन्, जुन कुल सदस्य संख्याको आधा भन्दा बढी हो। प्रधानमन्त्री फ्रेडरिक्सनले कोपेनहेगन स्थित अमालियनबोर्ग दरबारमा राजा फ्रेडरिक दशौं समक्ष नयाँ मन्त्रीमण्डलका सदस्यहरूलाई प्रस्तुत गरेकी थिइन्। मार्च 24मा सम्पन्न संसदीय निर्वाचनपछि करिब 69 दिनको लामो राजनीतिक रस्साकसी र वार्ता पश्चात यो गठबन्धन सरकार बनेको हो। डेनमार्कको इतिहासमा सरकार गठनका लागि लागेको यो अहिलेसम्मकै लामो समय हो। नयाँ सरकारको कार्यविभाजन अनुसार मेटे फ्रेडरिक्सनले प्रधानमन्त्रीको रूपमा निरन्तरता पाएकी छन्। गत संसदीय निर्वाचनमा फ्रेडरिक्सनको सोशल डेमोक्रेट्स सबैभन्दा ठूलो दलका रूपमा उदाए पनि कुनै पनि राजनीतिक ब्लकले स्पष्ट बहुमत प्राप्त गर्न सकेका थिएनन्। सोही कारण 4 दलको सहभागितामा यो नयाँ गठबन्धन सरकार निर्माण गरिएको हो। सरकारले सार्वजनिक गरेको नीतिगत दस्तावेजमा ग्रीनल्याण्डमाथि भइरहेको अस्वीकार्य दबावप्रति ध्यानाकर्षण गर्दै ग्रीनल्याण्डको स्वायत्त सरकारसँग मिलेर सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र आत्मनिर्णयको अधिकारका पक्षमा दृढतापूर्वक उभिने उल्लेख गरिएको छ। यसका साथै सरकारले खाद्य सामग्रीको मूल्य घटाउने, न्यून आय भएका वृद्ध वृद्धाहरूलाई थप सहयोग गर्ने, संस्थागत कर कटौती गर्ने, विद्यालयहरूको स्तरोन्नति गर्ने र डेनिस लगानीलाई प्रोत्साहन गर्ने जस्ता कार्यक्रमहरू प्राथमिकतामा राखेको छ। नयाँ सरकारले सामाजिक सञ्जाल प्रयोगका लागि न्यूनतम 15 वर्षको उमेर हद तोक्ने योजना समेत अघि सारेको छ। अब भियतनामतर्फ लागौं। त्यहाँको राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार सन् 2026को पहिलो 5 महिनामा 10.6 मिलियन अर्थात् 1 करोड 6 लाख अन्तर्राष्ट्रिय पर्यटकले भियतनामको भ्रमण गरेका छन्। यो संख्या गत वर्षको सोही अवधिको तुलनामा 14.9% बढी हो। तथ्याङ्क कार्यालयका अनुसार जनवरीदेखि मे महिनासम्मको यस अवधिमा पर्यटकको यो आगमन हालसम्मकै कीर्तिमानी हो। स्थिर राजनीतिक तथा सामाजिक वातावरण, उदार भिजा नीति र प्रभावकारी पर्यटन प्रवर्धन अभियानका कारण पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको हो। यसका साथै पर्यटकीय सेवा र उत्पादनको गुणस्तरमा गरिएको सुधारले पनि यसमा महत्वपूर्ण भूमिका खेलेको एनएसओले जनाएको छ। तथ्याङ्क अनुसार मे महिनामा मात्रै करिब 1.78 मिलियन अर्थात् 17,80,000 अन्तर्राष्ट्रिय पर्यटकले भियतनाम भ्रमण गरेका छन्, जुन अघिल्लो वर्षको सोही महिनाको तुलनामा 16.5%ले बढी हो। भियतनामको संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालयका अनुसार सन् 2026मा 25 मिलियन अन्तर्राष्ट्रिय पर्यटक र 150 मिलियन आन्तरिक पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। वर्तमान वृद्धि दरले मन्त्रालयको सो लक्ष्य प्राप्त गर्न सहज हुने देखिएको छ। वर्ल्ड न्युजको अन्त्यमा विश्वकप फुटबलका लागि उत्साहित स्पेनको खबर। सन् 2026को फिफा विश्वकपको पूर्व सन्ध्यामा स्पेनमा फुटबलको रौनक छाएको छ। राष्ट्रिय टोलीको सम्भावित प्रदर्शनलाई लिएर स्पेनी फुटबल समर्थकहरूले ठूलो उत्साह र भरोसा व्यक्त गरेका छन्। आगामी जुन 11 देखि सुरु हुने विश्वकपको यो संस्करण मेक्सिको, संयुक्त राज्य अमेरिका र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्दैछन्। फुटबलको इतिहासमा पहिलो पटक 48वटा राष्ट्रिय टोलीहरूले यस प्रतियोगितामा सहभागिता जनाउँदैछन्। स्पेन भ्रमणमा रहेका विदेशी पर्यटकदेखि स्थानीय समर्थकहरू समेत अहिले स्पेनको पक्षमा उभिएका देखिन्छन्। स्थानीय प्रशंसक एडविन कोरियाले कामको व्यस्तताका बावजुद आफूले स्पेन र अर्जेन्टिनाको खेल हेर्ने र उनीहरूलाई समर्थन गर्ने बताए। यस्तै छुट्टी मनाउन स्पेन पुगेका एलिडानोले स्पेनी खेलाडीहरूको प्रदर्शनको प्रशंसा गर्दै आफू स्पेनको समर्थक रहेको उल्लेख गरे।
अर्का एक समर्थकले समाचार संस्था सिन्वासँगको कुराकानीमा स्पेनको वर्तमान युवा टोलीमा उत्कृष्ट प्रतिभा रहेको भन्दै टोलीको सफलताप्रति आत्मविश्वास व्यक्त गरेका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।